गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागको तत्वावधानमा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा आगामी 2025 जनवरीदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन स्तरीय गायन प्रतियोगिता सम्पन्न भइरहेको छ। अनि यो प्रतियोगितालाई हामीले सबैको मुखमा आउने, सबैको कानमा छिटै पस्ने खालको एउटा नाम दिएका छौँ, जसलाई जीटीए आइडल 2025 सिजन 1 भनेर हामीले नामकरण गरेका छौँ। यो नामकरण सम्पूर्ण सङ्गीत साधकहरूको परामर्श लिएर, सम्पूर्ण सङ्गीत प्रेमीहरूको परामर्श लिएर गरेका छौँ। र आज हामी गोरुबथानमा तीनवटा समष्टिलाई लिएर हामीले यहाँ आज एउटा सभा सम्पन्न गरेका छौँ, जसमा हाम्रो सभासद रतन थापाज्यू, त्यसरी नै हाम्रो हर्कमानज्यू अनि हाम्रो लामा साहब लगायत हाम्रो वीरेन भाइ जो पिआरओ हुनुहुन्छ र हामी डिपार्टमेन्टबाट, हामी हाम्रो विभागबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागबाट हाम्रा तपाईँको सहनिर्देशक भानुकान्त घिसिङज्यू र त्यसरी नै हाम्रा मुख्य पिआरओ एसपी शर्माज्यू पनि हामी एउटा टिम भएर आएका छौँ र यो कार्यक्रमलाई कसरी सञ्चालन गर्नुपर्ने भन्ने विषयमा हाम्रो चर्चा परिचर्चा भयो। अनि यो चर्चा पश्चात यो तपाईँको चाहिँ हाम्रो जुन कार्यक्रम हुनेछ समष्टि स्तरमा हुनेछ। अनि समष्टि स्तरमा तपाईँको चाहिँ सम्पूर्ण सङ्गीतकार, गायक, गीतकार लगायत साहित्यकार, कला प्रेमीहरूलाई चाहिँ एक मञ्चमा ल्याएर चाहिँ हामीले यो कार्यक्रम गर्ने भएका छौँ। र यसको अडिसन तपाईँको जनवरी हाम्रो तपाईँको यो सङ्क्रान्ति पछाडिदेखि सुरु हुनेछ। र यो अडिसन राउन्डमा तपाईँको चाहिँ र हुनेछ, अडिसन राउन्ड एकदमै चाहिँ बाजा गाजा बेगर हुनेछ। अनि 10 बजीदेखि हामीले यो अडिसन सुरु गरेर 1 बजी 2 बजी हामी सक्नेछौँ र त्यसपछि हामीले समष्टि स्तरको साङ्गीतिक कार्यक्रम गर्नेछौँ। र यहाँ चर्चा भए अनुसार समष्टि स्तरको जो अडिसनमा 10 जना जो तपाईँको गाजा बाजा बेगर चाहिँ जो अडिसनमा 10 टप 10मा जो आउनुहुनेछ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ सेकेन्ड हाफको कार्यक्रम जो समष्टि लेभलको साङ्गीतिक कार्यक्रम हुनेछ, त्यसमा तपाईँको चाहिँ पियानो राउन्डको रूपमा चाहिँ तपाईँको चाहिँ 10 जनाले चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्नेछ, आफ्नो गायन प्रदर्शन गर्नेछ। र त्यसबाट चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ महकुमा स्तरको कार्यक्रममा चुनिनेछ, महकुमा स्तरमा चुनिनेछ। र 10 जनाले त्यसै दिन, नौजनाले त्यसै दिन तपाईँको चाहिँ पारितोषिक र तपाईँको सर्टिफिकेट पाउनेछ। र यो जुन तपाईँको चाहिँ अडिसन राउन्ड पछि जुन समष्टि लेभलको चाहिँ साङ्गीतिक कार्यक्रम हुन्छ, त्यसमा तपाईँको चाहिँ लोकल, भोकल फर लोकललाई हामीले चाहिँ प्रोत्साहन दिएका छौँ। र यहाँकै लोकल ब्यान्ड अनि सञ्चालक पनि चाहिँ तपाईँको समष्टि लेभलकै चाहिँ सञ्चालक, समष्टिभित्रकै सञ्चालक अनि तपाईँको चाहिँ जुरी प्यानलमा पनि हामीले जजहरू हामीले चाहिँ बाहिरबाट ल्याउनेछौँ। तिनजना जजहरू हामीले तपाईँको चाहिँ जो सङ्गीत महागुरुहरू हुनुहुन्छ, जसले चाहिँ हाम्रो समाजमा सङ्गीत साधना गरेर चाहिँ एउटा मुकाम हासिल गरेको छ, एउटा स्थान हासिल गरेको छ, उहाँहरूलाई हामी तिनजनालाई जजको रूपमा ल्याउनेछौँ। र सम्पूर्ण सङ्गीत साधकहरू, समष्टिभित्रको सङ्गीत साधकहरूलाई चाहिँ हामी चाहिँ 10 जना होस्, 15 जना होस्, 20 जना होस्, हामी जुरी प्यानलमा राख्नेछौँ। किन भन्दाखेरि चाहिँ यो जजमेन्ट एकदमै तपाईँको चाहिँ स्वच्छ र क्लियर हुनुपर्ने हुनाले चाहिँ हामीले चाहिँ जुरी प्यानलमा 10 जना, 15 जना, 20 जना तपाईँको चाहिँ त्यहाँको सङ्गीत साधकहरूको चाहिँ अवस्थालाई हेरेर, सङ्गीतकारको, सङ्गीत साधकहरूको चाहिँ जनसङ्ख्यालाई हेरेर हामी गर्नेछौँ। र तपाईँको त्यो कार्यक्रममा, तपाईँको साङ्गीतिक कार्यक्रममा त्यो जो 10 जनाले पर्फर्म गर्नेछ, एउटा जसलाई चाहिँ पियानो राउन्डको रूपमा लिन सक्छौँ हामीले, त्यहाँबाट एकजना चुनिनेछ। त्यो एकजना तपाईँको महकुमा लेभलमा जानेछ। अनि त्यो समष्टि लेभलको कार्यक्रममा तपाईँको चाहिँ समष्टि लेभलको कार्यक्रममा लोकल कलाकारहरूले पर्फर्म गर्नेछ, त्यसमा नृत्य गर्नु सक्नुहुनेछ, अनि त्यसरी नै गीत गाउन सक्नुहुनेछ। त्यसको साथसाथै त्यसमा त्यो कार्यक्रममा चाहिँ तपाईँको चाहिँ विभागीय पक्षबाट चाहिँ हामी एउटा हाम्रो विभागको म्यासेज पनि चाहिँ हामी प्रसारण गर्नेछौँ। त्यसरी नै तपाईँको चाहिँ सभासदले पनि आफ्नो समष्टिको जनसाधारण, समष्टिको श्रोताहरूलाई चाहिँ म्यासेज प्रसारण गर्नेछ। त्यसको साथसाथै तपाईँको चाहिँ त्यही कार्यक्रममा जीटीएको तर्फबाट समष्टिमा के के कार्यहरू भइरहेको छ, के के असल कार्यहरू भइरहेको छ, त्यसको चाहिँ तपाईँको चाहिँ भिजुअल हामी एकदम चाहिँ तपाईँ स्क्रिनमा चाहिँ भिजुअल पनि गर्नेछौँ र त्यसको प्रचार पनि गर्नेछौँ। र सम्पूर्ण सङ्गीत प्रेमी, कलाप्रेमी, साहित्य प्रेमीहरूलाई एक मञ्चमा ल्याएर हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि हाम्रो पहाडलाई चाहिँ साँच्चै राम्रो पहाड बनाउने जो मुहिम हाम्रा जीटीएका मुख्य कार्यपाल अनित थापाज्यूले चाहिँ हामीलाई हाम्रो माध्यमबाट चाहिँ दिनुभएको छ, यसको लागि हामीलाई उहाँलाई चाहिँ सादर धन्यवाद दिन चाहन्छौँ। जब चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ माथि महकुमा स्तरमा आउँछ, एकजना महकुमा स्तरमा आउँदाखेरि तपाईँको चाहिँ उहाँहरूले चाहिँ पर्फर्म गर्नेछ। पर्फर्म गरेपछि चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ समष्टिको रेसियो हेरेर चाहिँ एकजना अथवा दुईजनालाई चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकजना अथवा दुईजनालाई चाहिँ फेरि हामी जीटीए स्तरमा लानेछौँ। अनि जीटीए स्तरमा तपाईँको चाहिँ लगेपछि, तपाईँको चाहिँ जीटीए स्तरमा लगेपछि तपाईँको त्यसमा पारितोषिकको रूपमा हामीले चाहिँ विनरलाई, विजेतालाई चाहिँ 2.5 लाख रुपियाँ र प्रशस्ति पत्र अनि तपाईँको चाहिँ अङ्गवस्त्र लगायत सर्टिफिकेट प्रदान गर्नेछौँ। त्यसरी नै तपाईँको चाहिँ प्रथम उपविजेतालाई तपाईँको चाहिँ 1.5 लाख रुपियाँ, अङ्गवस्त्र, प्रशस्ति पत्र प्रदान गर्नेछौँ। त्यसरी नै दोस्रो उपविजेतालाई चाहिँ 1 लाख रुपियाँ, प्रशस्ति पत्र, अङ्गवस्त्र प्रदान गर्नेछौँ। त्यसको साथसाथै जो चाहिँ विजेता हुनुहुन्छ उहाँलाई हामीले सङ्गीत साधना गरेर नै चाहिँ उहाँले चाहिँ आफ्नो जीविका चलाओस् भन्ने उद्देश्य लिएर एउटा अर्कै प्रकारको एउटा पुरस्कार पनि चाहिँ, एउटा सम्मान पनि, पुरस्कार पनि चाहिँ हामी उहाँलाई चाहिँ प्रदान गर्न लागिरहेछौँ। यसको घोषणा चाँडै नै चाहिँ हाम्रा जीटीएका मुख्य कार्यपाल अनित थापाज्यूको मुखवृन्दबाट गरिनेछ। र सम्पूर्ण कलाकारहरूलाई, सङ्गीतकारहरूलाई म अनुरोध गर्न चाहन्छु, यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा असल कार्य, एउटा पवित्र कार्य गरेको छ, यसमा सम्पूर्ण संलग्न भएर चाहिँ अगाडि बढिदिने, एउटा एकताको सूत्रमा बढिदिने म आह्वान गर्छु। अनि त्यो फिनाले राउन्डमा चाहिँ, तपाईँको फाइनल राउन्ड जो छ, फाइनलमा हुन्छ, त्यसमा हामी तपाईँको चाहिँ जो चाहिँ सिद्धहस्त कलाकारहरू छ, सङ्गीतकारहरू छ, गायकहरू छ, उहाँहरूलाई सम्मान पनि गराउँछौँ। अनि बाहिर गएर चाहिँ जो पर्फर्म गरेको विजेता, उपविजेता अथवा टप 10मा आउने चाहिँ जो हाम्रो कलाकारहरू छ, गायकहरू छ, उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। अनि एउटा नियम चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, हामीले तपाईँको चाहिँ 100 रुपियाँ चाहिँ एउटा फर्मको दाम राखेको छौँ। किन भन्दाखेरि चाहिँ यो त्यसै फ्रीमा दियो भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ एउटा सित्तैमा दियो भने चाहिँ त्यसको भ्यालु हुँदैन भनेर चाहिँ, महत्त्व हुँदैन भनेर 100 रुपियाँ राखेको छौँ। अनि तपाईँको चाहिँ जिल्ला स्तरको जुन प्रतियोगिताहरूमा जसले फर्स्ट, सेकेन्ड भएको छ, उहाँहरूले भाग लिनु सक्नुहुनेछ। चाहे त्यो स्वरश्री होस्, चाहे त्यो अरू कुनै अन्य चिज, अन्य प्रतियोगिताहरू होस्, त्यसमा भाग लिनु पाउनेछ। तर राज्य स्तर र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमहरूको चाहिँ प्रतियोगिताहरूमा चाहिँ भाग लिएको टप 10को प्रतियोगीहरूले भाग लिने छैन, बरु उहाँहरूलाई हामी जुरी प्यानलमा चाहिँ राख्नेछौँ, जुरी प्यानलमा राख्नेछौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्णलाई म आह्वान गर्छु, हाम्रो यो कार्यक्रमको रूपरेखा हाम्रो तयार भइसकेको छ, नीति निर्धारणहरू हामीले गरिसकेका छौँ र यसलाई चाँडै नै हामी मिडिया अगाडि प्रकाश पार्नेछौँ। र हामीले हाम्रो पहाडको दुईवटा तपाईँको जिल्लाको, तपाईँको दार्जिलिङ जिल्ला र तपाईँको चाहिँ कालिम्पोङ जिल्लाको जति पनि चाहिँ सङ्गीत साधकहरू छ वा महागुरुहरू छ, उहाँ महागुरुहरूको चाहिँ एउटा हामीले लिस्ट बनाइसकेका छौँ। उहाँहरूसित चाहिँ दुई तिनवटा सभा गरिसकेका छौँ। त्यसरी नै हामीले चाहिँ लालकोठीको चाहिँ तपाईँको चाहिँ हलमा चाहिँ दरबार हलमा हामीले जीटीएका तपाईँको चाहिँ सभासदहरूसित पनि चाहिँ हामीले एउटा सभा गरिसकेका छौँ र सम्पूर्णलाई आह्वान गर्छौँ, यो जुन कलालाई प्रोत्साहन दिनको लागि जुन प्रकारले हामीले काम गर्दैछौँ, यसमा तपाईँहरूको चाहिँ हातेमालोको जरुरत छ। यहाँ झन्डा सन्डा पार्टी सार्टी नहेरी चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्ने, कलालाई सम्वर्धन गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। हुन त हामी नेपाल एउटा राष्ट्र हो, सार्वभौम राष्ट्र हो। अनि त्यहाँको आफ्नै प्रकारको छ, उहाँहरूको आफ्नै प्रकारको चाहिँ संसाधनहरू छ। त्यसरी नै चाहिँ सिक्किम एउटा जिल्ला हो, सिक्किम एउटा राज्य हो जसको आफ्नै जीएसटी छ, आफ्नै रेभेन्यू छ, आफ्नै संसाधन छ। तर हामी ससानो दुईवटा जिल्लाहरू चलाउने एउटा व्यवस्थामा छौँ र पनि चाहिँ हामीले कला, संस्कृति, साहित्य सम्पूर्ण चिजहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमको सफलतामा चाहिँ यहाँहरू सम्पूर्ण कलाकार, सङ्गीतकार, तपाईँको चाहिँ गायक, गीतकार, कविहरूको चाहिँ तपाईँको चाहिँ हातौमाइलोको आवश्यकता छ र हाम्रो पहाडलाई राम्रो पहाड बनाउनुको लागि चाहिँ यो जुन प्रकारको हामी मुहिम थालेको छौँ, यसमा यहाँहरू सम्पूर्णले हात दिनेछ र त्यसको साथसाथै जनसाधारणले पनि हात दिनेछ र हाम्रो कलाकारलाई माया गरौँ, हाम्रो कलाकारलाई नै चाहिँ तपाईँको एउटा स्थानमा पुऱ्याउँ। यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ हामीले चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ पुर्याउने उद्देश्य हो। त्यसरी नै यसपालि हामीले चाहिँ तपाईँको चाहिँ यो 15 वर्षदेखि 40 वर्षसम्मको उमेरको चाहिँ प्रतियोगीहरूको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ। तर अर्को पालि तपाईँको चाहिँ जुनियर लेभलमा चाहिँ 15 वर्षसम्मको जुनियर लेभलमा पनि हामी एउटा प्रकार कार्यक्रम गर्नेछौँ। पारितोषिक जुनियर लेभलमा कम्ती भए तापनि चाहिँ हामी उहाँहरूलाई चाहिँ उहाँहरूको भविष्य छ र सङ्गीत एउटा महाविद्यालयतिर जस्तै शान्तिनिकेतनतिर चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ एउटा भर्ना गरिदिने योजना बनाएका छौँ र सम्पूर्णले चाहिँ एकबद्ध भएर यो सङ्गीत साधनाको जुन एउटा गोरेटो छ, यो सुरुवात छ, यो सुरुवात 2025 मा खतम हुने होइन। यो हामीले क्यालेन्डर इभेन्टको रूपमा चाहिँ हामीले चाहिँ विभागको कार्यक्रममा हालेको छौँ र प्रत्येक वर्ष नै चाहिँ जनवरीबाट यो कार्यक्रम सुरु हुनेछ र यसलाई क्यालेन्डर इयरको रूपमा चाहिँ प्रत्येक वर्ष नै हुनेछ। अनि सम्पूर्ण सभासदहरू हाम्रो रतन थापाज्यू, त्यसरी नै हर्कमानज्यू, त्यसरी नै हाम्रो लामाज्यूलाई पनि चाहिँ अनि हाम्रो वीरेन भाइ लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई चाहिँ आउने यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब गोरुबथानमा तपाईहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति भिआइपी चेयर, टेबलसँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् Kanchenjunga Multi Utility Hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385,